यता हेर्नुहोस् है। ल, कति बजे आउने, कति बजे आउने, कति बजे आउने? कि म चाहिँ भरे भोलि आउने हो कि भनेर। ऊ माथिमा आउँदैछ एक फुल। साह्रै रिस मात्रै उठिरहेको छ कि सबै कराउँछन्, म मात्रै हाँसिरहन्छु। रमाइलो छ।
नत्र भरे घरमा लगेर जानुपर्छ उसैको घरमा।
के भयो? के भएको हो र त्यो?
खानेपानीको ट्याङ्की नदिएको, हामीलाई खानेपानी नदिएको
कसले नदिएको त्यो?
नगरपालिकाले, धरान नगरपालिका
ट्याङ्कर नदिएको आएन अरे?
आएन, दिएन।
किन
खै उहाँले नि उहाँको घरमा पानी छैन अरे, त्यही भएर उहाँकै घरतिर लग्नु भएको अरे।
हो र? कहिले? अहिले?
हामीले चाहिँ यहाँनिर श्रमदान गर्ने श्रमदाताहरूको लागि पानी राखेको छौँ ट्याङ्की, तर उहाँले दिनु भएन।
त्यसो भएछ।
त्यही विषयमा हाम्रो दिदीबहिनीहरू श्रमदाताहरू चाहिँ अलिकति गुनासो गर्नुहुँदैछ।
नरिसाउनु, नरिसाउनु धेरै।
धेरै नरिसाउनु अरे, धेरै नरिसाउनु, प्रेसर हाई हुन्छ अरे, भरे काम गर्नुपर्छ, एकछिन नकराउनु।
त्यो के अरे एक ट्याङ्कर पानी यहाँ तल श्रमदानमा पठाइदिनु अहिले तुरुन्त गर्नु है, नत्र यहाँ फेरि श्रमदाता आएर तपाईँलाई घेर्ला।
यता पनि सुन्नु होला फेरि बोलेको मैले।
यहाँ तुरुन्त पठाइदिइहाल्नु, अहिले पठाइदिइहाल्नु। को त्यो रोक्ने? अहिले तुरुन्त पठाउनु। यहाँ मान्छे त्यहाँ माथि चाहिँ आउँछौँ भन्दैछ फेरि।
हामी नगरपालिका जाने आएन भने जाने कि नजाने?
पठाइहाल्नु यहाँ तुरुन्त, त्यहाँ फेरि मान्छे आउला।
यदि आएन भने हामी जाने कि नजाने? नगरपालिका जाने कि नजाने? बरु भोलि श्रमदान गर्ने, आज नगरपालिका गएर त्यही गर्ने, भोलि पनि श्रमदान गर्ने।
ओइ अब हामी माथि जान्छौँ, सेफ्टीको कुरा गर्छु। यहाँ कोही नयाँ हुनुहुन्छ भने नयाँले बुझ्नु भन्ने कुरा हुन्छ। अब हामी औजारहरू यसो लान्छौँ होइन, खासै प्रतीकात्मक गर्छौँ, त्यस्तो खास गर्दैनौँ, प्रतीकात्मक गर्छौँ। त्यहाँ यसो काम गऱ्यौँ भन्ने खालकोहरू हुन्छ होइन, काम पनि गर्छौँ, फेरि गर्नु चाहिँ काम चाहिँ नगर्ने भन्ने पनि हुँदैन। र अहिले जुन खालको पानीको ट्याङ्करको कुरा आयो, अचम्म लाग्छ म कति हाँस्नु। पानीकै लागि गरे हो यो हामीले होइन, पानीको लागि गरे हो। अब त्यस्तो खालको कुरा हुन्छ भने यो फेरि पानी सबै म चुट्टाएर निःशुल्क बाँड्नु लगाउँछु फेरि होइन, त्यो हो। किनभने यो त श्रमदाताको हो होइन, त्यो ट्याङ्कीमा हामी लगाउँदैनौँ होइन। हाम्रो के अरे अहिलेको कार्यवाहकलाई त्यो याद होस्, नत्र भने म त्यो फेरि त्यो छुट्टाएर त्यहाँबाट म फ्रीमा अब सबै त्यतिकै खाऊ भनिदिन्छु। त्यो गर्नु पर्दैन होला, तर मैले उपाय हुन्छ मसँग जहिले पनि, जेको पनि उपाय हुन्छ होइन। त्यो विष्णु ट्याङ्कीबाट हामी पानी निकाल्छौँ, निकालेर फ्रीमा त्यत्तिकै खुवाइदिन्छौँ, नालामा बगाउँछौँ। त्यस पछाडि खानेपानी व्यवस्थापन बोर्डले कसरी खुवाउँछ भन्ने कुरा थाहा हुन्छ होला। यो त के अरे उसको सम्पत्ति हो, श्रमदाताको होइन र। तर त्यसतर्फ मन जानु नपरोस्। त्यसो भने माथि निशानेको पनि म खुस्काइदिन्छु, त्यहाँ निःशुल्क बाँड्ने हो, स्वस्तिका ट्याङ्कीमा हाल्नु पाउँदैन, फ्रीमा खुवाइदिन्छु म। त्यसतर्फ मैले निर्णय गर्न मलाई बाध्य नबनाओस् अहिलेको नगरपालिकाले है। 9वटा खोलाबाट लिएको पानी खुस्काएर फ्रीमा पब्लिकलाई मैले वितरण गर्ने खालको मैले त्यो भन्नु नपरोस्, सहयोग गर्नुपर्छ, मैले भनिरहेको छु होइन। गङ्गा भाइ तुरन्त गरोस् होइन, नत्र फेरि म भोलि पर्सि नै त्यो कुरा कार्यान्वयनमा लगाइदिन्छु फेरि। त्यहाँदेखि अब के गर्छ कसो गर्छ होइन, अब पब्लिकले जोडेको पब्लिकले खान्छ त फ्रीमा होइन, यो त कुनै प्रोजेक्टबाट जोडिएको त होइन। अनि फेरि नगरपालिका घेराउको कार्यक्रमहरू पनि हुन्छ, श्रम संस्कृतिले नेतृत्व गर्छ है, त्यो पनि तपाईँको चाहिँ नि सुरु हुन्छ। त्यो खालको सहयोग गर्ने हो भने मैले फेरि भने श्रमदानले श्रमदाताले जोडेको हो पाइप, त्यसलाई खानेपानी व्यवस्थापन बोर्डको ट्याङ्कीमा लगाइराख्नुपर्छ भन्ने छैन होइन। निशानेको ट्याङ्कीदेखि सबै कुरा हामी चाहिँ नि हाम्रै आफ्नै हो, त्यो हामी आफ्नै आफ्नो चलाउँछौँ, फेरि फ्रीमा खुवाउँछौँ, तर फ्रीमा खाने हो, त्यसतर्फ तर नजाओस् भन्न चाहन्छु, नत्र फ्रीमा गरिदिन्छु होइन। सम्पत्ति जोडिदिएको यही श्रमदाताले हो, त्यसले गर्दा त्यो ट्याङ्कर, यो सुन्नु न, म आएर मैले ट्याङ्कर डोजर, दुईवटा डोजर दुईवटा टिप्पर त्यो त सबै मैले जोडिदिए हो होइन। अहिले नगरको विकासकै लागि श्रमदाताले काम गर्छु भन्दाखेरि रोक्ने कोसिस यदि कसैले गर्छ भने नगरपालिका घेराउ त भइ नै हाल्छ होइन, साथै त्यो खालको कुराहरू पनि हुन्छ। हामीले श्रमदानबाट उपलब्धि गरेको सबै कुरा हामी गरेर निःशुल्क वितरण गर्नतर्फ हामी लाग्छौँ, तर त्यसतर्फ म जाँदिनँ होइन, जानु नपरोस्, जानु पर्दाखेरि म गइ पनि हाल्छु। त्यो चिज हो, अलि हाँसेरै बोल्नुपर्छ होला होइन, त्यो चिज छ। र मैले यहाँ सबैजनालाई भन्न चाहेँ, अब आज हामी माथि जान्छौँ, माथि गएर के अरे काम गर्छौँ, त्यही हो, केही छैन, यसो अलिअलि सफाहरू गर्छौँ होइन, यसो अलिअलि खन्छौँ पुर्छौँ, त्यही गर्छौँ, खास त्यस्तो कुनै केही छैन होइन। जति जान्छौँ त्यति नै फर्केर आउँछौँ होइन, आधा बाटोमा छोडेर चाहिँ आउँदैनौँ। कस्तो कस्तो अलिक राम्रो बोलौँ भनेको मुड खराब गरिरहेको छ, केही छैन, तर केही छैन है। ल त्यस्तै छ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गर्नुपर्छ, सबै मिलेर बनाउनुपर्छ यो देश। ढिलो भइसक्यो, जाउँ देश बनाउनु। धेरै धेरै पछाडि होइन श्रमदान गर्न आउन पाएँ मैले, म नि खुसी छु। जुत्ता चाहिँ अर्को लगाएँ, लुगा चाहिँ त्यही छ, खुकुरी पनि त्यही हो, यहाँ छ है। यो गेटअपमा चाहिँ अब संसद भवन चाहिँ छिर्न मिल्दैन, फेरि के गर्ने होला। I will miss this होइन, मिस गर्छु म तपाईँहरूलाई, तर कहिलेकाहीँ आउँदा फेरि काम गर्नै पर्छ, सँगै काम गर्छु। तपाईँहरूले हप्तै पछि गरिरहनु होला है, हुन्छ नि। ल धन्यवाद, नमस्ते, ल thank you. जाउँ ल, ल जाउँ। दाजुले खन्नु सक्नुहुन्छ त?
दशमी यति बेला चाहिँ म श्रमदान अभियानमा आइसकेको छु।
हरेक श्रमदाताले बुझ्नुपर्छ यस्तो कुराहरू, हरेक श्रमदाताको कानसम्म पुग्नुपर्छ यो कुराहरू म यहाँलाई जानकारी गराउन चाहन्छु।
हेरौँ श्रमदान अभियान आज के कस्तो रहनेछ। पक्कै पनि म तपाईँहरूमा के भिडियो लिएर आउनेछु। त्यति बेला यो उपस्थिति हामी देख्न सक्छौँ।
आज हाम्रो यत्रो खानेपानी जस्तो कुरामा हामीले श्रमदान गरिरहँदाखेरि हाम्रो कार्यवाहक
योभन्दा केही समय अगाडि यसरी श्रमदानको एउटा भेला उपस्थिति थियो भने अहिले पनि फेरि त्यही एउटा इतिहास
मेयरज्यूले हामीलाई एउटा हाम्रै तपाईँ सबैको सहयोगबाट, तपाईँ सबैको सहयोगले किनेको एउटा पानी ट्याङ्कर थियो।
जोडिएको छ।
त्यो चाहिँ हामीलाई हाम्रो तपाईँ हामी सबैलाई खानको लागि, खाना बनाउनको लागि आवश्यक परेको थियो, तर त्यो कुरो हामीलाई उहाँले दिनु भएन। यसको हिसाब किताब आम धरानेले, आम नगरवासीले राख्नुपर्छ। म यहाँलाई यो मेरो विनम्र अनुरोध छ। हामीले तपाईँको ट्याक्सले, तपाईँले तिरेको ट्याक्सले किनेको गाडी हामीलाई नदिँदाखेरि योभन्दा हामीले अपहेलना गरेको हामीले महसुस गरेका छौँ र हामीले गर्नु पनि पर्छ जस्तो लाग्छ। उहाँले हामीलाई हरेक कुरो आफ्नो कोही व्यक्तिगत रूपको लागि हामीले मागेको होइन। यो हामी कसैको घरमा बिहाको लागि मागेको थिएनौँ, हाम्रो घरमा पानी पुगेन भनेर मागेका थिएनौँ। तपाईँ सम्पूर्ण श्रमदाताको लागि खाना बनाउनुपर्छ भनेर हामीले यो ट्याङ्कर मागेका थियौँ, तर आज हामीलाई पाउन सकेनौँ। हामीले रिक्वेस्ट गर्दा पनि भएन, मिलेन। खानेपानीका बोर्डका साथीहरूले हामीले ठुलो सहयोग गर्नुभएको छ। उहाँहरूको तर्फबाट उहाँहरू कर्मचारी हो, उहाँहरूले यस सम्बन्धित ठाउँमा पुर्याउनुहोस्, विधि विधानको रूपमा अगाडि बढ्नुहोस् भनेर भन्नुभएको थियो। त्यो हामीले गरेका थियौँ, तर हामीले पाउन सकेनौँ। र हुन त काम गर्दै गर्दाखेरि थुप्रै कुराहरूको चाहिँ कमी बेसी होला, तर यस्तो कमी बेसी हामी श्रमदाताबाट कहिले हुने छैन मलाई जहाँसम्म लाग्छ। र उहाँले नगरको लागि, यो धरानको लागि कुनै श्रमदानका कुराहरूमा उहाँले आह्वान गर्यौँ भने कुनै पनि समय हामी जान तयार छौँ, होइन त? र हामी त्यो जानुपर्छ हामीले। तर उहाँले जस्तो एउटा खानेपानी श्रमदाताले खानुपर्ने पानी, उहाँलाई बनाउनु पर्ने खानाको कुराहरू नदिँदाखेरि, ती पानीहरू नदिँदाखेरि, ती ट्याङ्करहरू नदिँदाखेरि हामीलाई दुःख लाग्नु स्वाभाविक पनि हो। र यो के गर्नु हुँदैछ, कसो गर्नु हुँदैछ भन्ने कुरो मैले धेरै अभिव्यक्ति दिन चाहदिनँ। तपाईँ सबै श्रमदाताहरू, सबै नगरवासीहरूले बुझिरहनुपर्छ, यसको लेखोजोखो गरिराख्नुपर्छ र गर्नु पनि होला। म यहाँलाई यो जानकारी पनि गराउन चाहन्छु। र अब म धेरै बोल्दिनँ, किनकि अब हामी आज हाम्रो माननीयज्यूको पहिलो माननीयज्यू भएपछि पहिलो चाहिँ हाम्रो श्रमदान हो। त्यस कारणले गर्दाखेरि अब हाम्रो अगुवाई गर्ने हाम्रो यो श्रमदानमा अगुवाई गर्ने लोकेसनको जानकारी हाम्रो माकुमजी, हाम्रो कुमारजी, ओम सर, सरी ओम सर, माकुम सर हुनुहुन्छ, उहाँहरूलाई हामीले पत्याउँदै जान्छौँ। अनि जे जे गर्नुपर्ने उहाँले भन्नुहुन्छ त्यो काम विधिगत रूपमा हामी गर्दै जाने, सिस्टमले गर्दै जाने। तपाईँहरूको सेफ्टी आफै राख्नुहोला। काहीँ हतार गरेर आफ्नो औजारले आफ्नै खुट्टातिर लाग्ला, आफ्नो औजारले अरू आफ्नो साथीहरूलाई लाग्छ। त्यस कारणले यी कुराहरूमा तपाईँहरूले ध्यान गर्नुहोला। फर्स्ट कुरो सेफ्टी, तपाईँ आफै सेफ्टी हुनुपर्छ र मात्रै हामी सेफ्टी भएर जस्तो अहिले आएको छौँ, अहिले हामी कसरी आयौँ भरे हामी त्यसरी नै जानुपर्छ भन्ने म यहाँ सम्पूर्ण श्रमदातालाई अनुरोध पनि गर्न चाहन्छु। र हामीसँग गइरहेको साथीहरू एक आपसमा नयाँ हुनुहुन्छ, उहाँहरूलाई सिकाउनु होला, उहाँहरूलाई छुटिन दिनु हुँदैन। सबैले सबैलाई सम्हालेर अगाडि लानुपर्छ। र कोही नयाँ आउनु भएको छ भने कसरी गर्ने, के गर्ने भन्ने कुराहरूमा दुविधा हुनुहुन्छ भने अगुवाई गर्ने हाम्रो पुरानो श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूको सहयोग लिएर अगाडि बढ्नुपर्छ भन्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब धेरै कुरा मैले केही गर्न चाहिनँ, यहाँहरूले सबैले बुझ्नु भएको छ। यहाँहरूको साथ सहयोग सधैँ मिलेको छ। हामी सबै हिजो हामी जस्तो थियौँ त्योभन्दा आज अब चाहिँ हामीले यो श्रमदानलाई अझै बलियो मजबुत बनाएर हामी अगाडि बढ्नुपर्छ। हाम्रो अगाडि थुप्रै कुराहरू आइरहेको छ। यो कुराहरूलाई हामीले टेकेर तपाईँ हामी सबैजना एक सूत्रमा बाँधेर अगाडि बढ्नुपर्छ भन्ने यहाँहरूलाई म जानकारी पनि गराउन चाहन्छु। र यहाँ हामी कोही ठुलो छैनौँ, कोही सानो छैनौँ, हामी सबै समान छौँ। मेरो आवश्यक जति छ यो चाहिँ श्रमदानमा, त्यति आवश्यक तपाईँ सबैको आफ्नो आफ्नो ठाउँबाट रहेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र यहाँ सम्पूर्ण श्रमदातालाई म अन्तिम अन्तिममा आइसकेको छु। हामीले जहिले पनि गुटबन्दी बनाउनु हुँदैन। यो गुटबन्दीले गर्दाखेरि आज हामीले 45-50 वर्ष यो राष्ट्र चलाउने व्यक्तिहरूको, यी व्यक्तिहरूको चाहिँ हामीले देखिसकेका छौँ। अहिले चाहिँ यी दलहरूको हात हामीले देखेका छौँ। एमाले के भए, काङ्ग्रेस के भए, यो गुटबन्दीले हो। त्यस कारणले गर्दा अब धरान महानगर उपमहानगरपालिकामा श्रम संस्कृति पार्टीमा कुनै त्यस्तो गुटबन्दी हुँदैन भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूको मनमुटाव होला, तपाईँहरूको विभिन्न कुराहरू होला, त्यो कुराहरू अब यहाँ हामी कसैले त्यस्तो गर्ने छैनौँ। हामी सबै समग्र नगरवासी भएर नगरवासी मिलेर गर्नुपर्छ भन्ने यहाँलाई जानकारी गराउँदै हाम्रो माननीयज्यू श्री हर्कराज राई साम्पाङज्यू आइसक्नु भएको अवस्था छ। उहाँलाई जोरदार तालीले स्वागत गर्न अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
माननीयज्यू उपसञ्चालनलाई आइसक्नु भएको छ।
जोरदार ताली लगाउनु होला एकपटक हाम्रो माननीयज्यूलाई। माननीयज्यू भएपछि उहाँको पहिलो श्रमदान
के भन्छ साथीहरू? ल जाउँ,
र माननीयज्यूको केही भनाइहरू राखिदिन पनि हामी अनुरोध गर्न चाहन्छौँ र हजुरको केही शब्द सुन्नको लागि हामी श्रमदाताहरू उपस्थित भइसकेको जानकारी गराउँदै मेरो माइक हाम्रो माननीयज्यूप्रति दिन लागिरहेको जानकारी गराउन चाहन्छु।
ल जाउँ, लु जाउँ, के भन्नु र? लु जाउँ होइन रहेछ, लु जाउँ भन्छु म त, लु जाउँ मात्रै भन्नु। धेरै ताली नबजाउनु, समय खर्च हुन्छ। धेरै ताली नबजाउनु, खर्च हुन्छ समय, खर्च हुन्छ। यहाँ होइन, ऊ माथि बस्नुपर्छ ल, ऊ माथि, यहाँ माथि बस्नु।
बाइक लिएर आएँ नि भने।
नेपालै छैन। एकछिन आउँछु म, एकछिन। धेरै नआत्तिन देखाउ, नआत्तिनु, धेरै मान्छे आएकै छैन यहाँ। म यता आउनु।